Balendra Shah is the most dangerous person for Nepal भनेर त्यतिखेर नि भने मैले। यी सुदन गुरुङ भनेको मसिनो चिचेला गोटी, सुदन गुरुङ जस्ता पिउसाहरू, पिउसा के चेस गेममा हुन्छ नि पिउसाको उता घाँटीभन्दा पछाडिको एउटा सानो पिउसा, अनि त्यो दुई कौडीको त्यो चस्मा, कालो चस्मा लगाइकन विदेशीको काम गर्ने बालेन्द्र शाह धरती मातालाई कसम खाएर भन्नुपर्दा they are the dangerous enemy for my country and Nepali people. त्यो सर्वसाधारण नेपालको जनताहरूले देखेको भनेको कुनै पनि एउटा नाटकमा गरिएको अभिनयभन्दा अरू केही पनि बुझ्ने र देखिने हुँदैन। जस्तो के भने अस्तिको जेनजीको आन्दोलनको मुभमेन्ट 23 गते 24 गते जुन भयो, यो पुरै अमेरिका, भारत र पश्चिमाहरूको एउटा गुरु योजनाभित्रमा सफल भएको कुरा हो। यो एकैचोटि आजको भोलि यस्तो घटनाहरू हुँदैन। मैले 23 गतेभन्दा 21 गते 22 गते जुन जेएनजी नेपोब्याप भन्ने सबैतिर सर सोसियल साइटमा आउनु बित्तिकै अब यिनीहरूले तेस्रो रेलसल गर्यो, देश अब खरानी बनाउँछ है, नर्क बनाउँछ। पहिलो रेलसल चाहिँ यो इपिएसको चाहिँ आन्दोलन हुँदाखेरि दुईजना युवाहरूलाई मारेको थियो नि। त्यसपछि दोस्रो भनेको भारतीय र आरएसएसको एजेन्टको रूपमा काम गर्ने दुर्गा प्रसाईले तीन कुनेमा अर्को रेलसेल गरेको थियो। त्यो रेलसेलबाट मान्छेको नेपालीहरूको आक्रोश भावना, यिनीहरूले केसम्म उपद्रव र कुन हदसम्म यिनीहरू चाहिँ अराजक बन्न सक्छ र कुन हदसम्म पुग्यो नेपाललाई उनीहरूको गुरु एजेन्सीमा उनीहरूको मास्टर मिसन सफल बनाउन सक्छ भन्ने कुराको नबुझिकन चाहिँ हामीले यसको विश्लेषण गर्नु हुँदैन। त्यस कारणले जहिले पनि साथीहरूलाई म के भन्छु भने कुनै पनि मान्छेलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चामा लैजानुमा पनि र पतन गराउनु पनि विदेशीहरूको हात हुन्छ, यो कुरा गहिरो कुरा हो। अब अर्को एउटा कुरा के आयो भने जेनजी आन्दोलनमा कस्ता कस्ता मुखडाहरू, कुन कुन अनुहारहरूलाई कहाँ कहाँ तालिम, प्रशिक्षण, ट्रेनिङ, सपोर्ट, फन्डिङदेखि लिएर नियन्त्रण, निर्देशन, उनीहरूले जे जे सोचेको छ, जे जे भनेको छ त्यही अभिनय गर्ने हो। नेपाली जनताले रङ्गमञ्चको अभिनय देख्यो, तर यसको कन्सेप्ट क्रिएटर सबभन्दा पहिले त त्यो कन्सेप्ट निकाल्नु पऱ्यो नि, त्यो कुनै पनि ड्रामाको, नाटकको, फिल्मको हो त्यो। अनि त्यो कन्सेप्ट राइटरको हो, त्यो राइटर भएर मात्रै हुँदैन। जसरी फिल्म बनाउँदाखेरि सारा निर्देशकले हरेक हुन्छ नि त्यहाँनिर धेरैजनाको टिमले मात्रै एउटा पर्फेक्ट फिल्म बन्छ अथवा एउटा नाटकलाई मञ्चन गर्न सकिन्छ। नेपाली जनताले देख्ने भनेको त्यही नाटक हो होइन। नाटकको पात्रहरूको तिनवटा फेस हुन्छ, एउटा चाहिँ हिडन फेस हुन्छ, हिडन चाहिँ उनीहरूको एजेन्डा हुन्छ, कहिले पनि बाहिर आउँदैन। इभेन एकदमै मास्टर माइन्ड चाहिँ रिसर्च गर्ने मान्छेहरूले तिनीहरूको गुप्त रहस्य, गुप्त योजना होइन, गोप्य रहस्यमा भएको कुराहरू पत्ता लगाउन सक्दैन। दोस्रो कुरा के हुन्छ भने उनीहरूको दुईवटा इन्ट्रेस्टको रूपमा एउटा बेनिफिट लिने, अर्को विदेशीहरूको इच्छा पुरा गराइदिने। अनि साथीहरूलाई मैले उहिले बालेन्द्र शाह चाहिँ मेयरमा उठ्दादेखिको Balendra Shah is the most dangerous person for Nepal भनेर त्यतिखेर नि भने मैले धेरै ठाउँमा भनेको। अब बालेन्द्र शाहको विरोध किन गरिस् भने नेपाली जनताले केही पनि थाहा छैन बिचरा, नेसनल इन्टरेस्टको कुराहरू अमेरिकन र पश्चिमा भन्ने थाहा छ, भारतीयहरूले बिगारेको देश भन्ने थाहा छ, र अ भन्ने थाहा छैन, बिएसए भन्ने थाहा छैन, आरएसएस भन्ने कुरा सबैले थाहा नहुन सक्छ। अमेरिकाको नि सिआइए भन्ने समेतको विद्वानहरूलाई थाहा छ, सर्वसाधारणलाई थाहा छ सिआइए चाहिँ केले परिचालित गर्छ होइन, डिप स्टेट भनेको के हो, डिस्कोर्ड भनेको के हो, यो नेपालको राजनीतिमा पश्चिमाहरूले कस्तो इन्ट्रेस्ट गरेर कुन प्लानिङ लिएको छ भन्ने कुराको इतिहासतिर जाने भने त म त 12 जना चाहिँ हाम्रो इराकमा 12जना नेपालीहरू मार्दाखेरि जसरी नेपालका जनताहरू हरहर आइकन एक छिनमा 2 3 4 घन्टामा काठमाडौँ पुरै डिस्ट्रक्सन गरेको थियो नि, हो त्यो मनोविज्ञानको टिपोट उहाँ अमेरिकनहरूले त्यो नेपालको साइकोलोजीलाई क्यास गरिरहेको थियो कि नेपालमा यो साइकोलोजीको, यो बुद्धि र यो विवेकहीनताको अवस्था छ, यिनीहरूलाई नै प्रयोग गरिएको र त्यसको देश ती म खरानी बनाइदिन्छु भन्ने योजना त अमेरिकाले त 20 वर्ष 30 वर्ष अगाडि, 15 वर्ष 10 वर्ष 8 वर्ष अगाडि चलाएको हुन्छ नि।
भनेपछि यो बालेन शाहलाई सिआइएबाट सञ्चालित यो राइट डिजाइन थियो।
बालेन्द्र शाह मात्रै होइन, तपाईँहरूले अहिले मुहारमा जे जे देख्नुहुन्छ नि ती सबै पात्रा प्रवृत्ति, एवार्ड पाउने, सत्तामा पुग्ने, परिचालित हुने, नेपाली जनताको जय जय कारखानी, देवत्वकरण गर्ने, भगवान भनिएका र यी राक्षसहरू नै विदेशीका गोटीद्वारा परिचालित यी नाटकमा अभिनय गर्ने पात्रहरूलाई हामीले ईश्वरको रूपमा हेरिरहेका थियौँ। जुन पात्रहरू वास्तवमा यो धरती मातालाई कसम खाएर भन्नुपर्दा they are the dangerous enemy for my country and Nepali people. त्यो तिनीहरू चाहिँ त्यति खतरनाक हो, चाहे शेरबहादुर देउवा होस्, चाहे गगन थापा होस्, चाहे दुर्गा प्रसाई होस्, चाहे बालेन्द्र सालेन्द्र दुई करोडको गजडी सर्जरी मलाई बाल मतलब भएन। यी सुदन गुरुङ भनेको मसिनो चिचेला गोटी, किनभने अन्डर एस्टिमेट गरेको, त्योभन्दा गतिलाहरू प्रयोग गरिकन नेपालले डिस्ट्रक्सन गर्न सक्थ्यो। नेपालीहरूको चेतनाको औकात र नेपालको स्थिति हेर्दाखेरि सुदन गुरुङ जस्ता पिउसाहरू, पिउसा के चेस गेममा हुन्छ नि पिउसाको उता घाँटीभन्दा पछाडिको एउटा सानो पिउसा, अनि त्यो दुई कौडीको त्यो चस्मा, कालो चस्मा लगाइकन विदेशीको काम गर्ने बालेन्द्र शाह जुन क्रिस्चियन पनि हो र उसको धर्म पनि फेरि क्रिस्चियन है। अर्को कुरा यो चाहिँ ठकुरी शाहहरूले त देशलाई रक्षा गरेको पृथ्वीनारायण शाहको इतिहासहरू छ, धेरै वीरहरूको चाहिँ इतिहास छ। त्यसको आधारको मधेसिया त्यही पनि यसको मूल खोज्दै जाने भने भारतीय नै हो।
बालेन्द्र शाह र Sudan Gurung is the dangerous person for Nepal and Nepali, यो पहिला पनि भनेको कुरा हो। अब अर्को एउटा गोटी आइपुग्यो, अनि अर्को यो त दुर्गा प्रसाई लगायत सुशीला कार्कीहरूले जमाना तयार गरेको हो क्या। साथीहरूले यो कुरै बुझ्दैनन्। ए अनुराधा कोइरालाले चाहिँ ओहो सिएनएन हिरो के गरी भएको अनुराधा कोइराला माइती नेपालमा कसरी फन्ड पठाउँछ, त्यसले के के प्रशिक्षण दिएको छ, त्यसको कारणले सन्दीप शाहको खेल र नेपालको क्रिकेट र सन्दीप शाहलाई सकाए भनेर भन्दाखेरि उल्टो गाली पाइन्छ। Balendra Shah is the dangerous person for our Nepal. मेरो महिषपाल, गोपाल वंश, किराँत वंश, मल्ल वंश र शाह वंश हुँदा अहिले गणतन्त्रको युगसम्ममा बालेन्द्र शाह भन्दा खतरनाक राक्षस यो मेरो धरती माता यो नेपालको माटामा कोही पनि जन्मेको छैन। It will prove one day.
कसरी चाहिँ यो डेन्जर छ यो
यो प्रुभ गरिदिन्छ है, त्यो बालेन्द्रले पुऱ्याइदिए। तेरो इतिहास डिप स्टेट र डिस्कोर्डमा कस्तो भोटिङ भएको थियो, तँलाई कहाँ कहाँबाट फन्डिङ आउँछ, तैँले ब्याकग्राउन्डमा चाहिँ कस्ता कस्ता केटाकेटीहरूलाई सामाजिक सञ्जाल फेसबुक वाट्सएपदेखि लिएर यो टिकटक होइन इन्स्टाग्रामतिर बुरुरुरुरुरु कसरी भाइरल बनाएको थिइस् एउटा ऱ्याप गएको भरमा, र नेपाली भेडाहरूलाई कसरी पशुभन्दा निच बनाइकन मेरो देश नेपाललाई पलभरमा खरानी बनाइदिएको रहस्य सिआइए होइन, सेक्रेटरी इन्टेलिजेन्स होइन, म होइन बिल्डर वर्कमा पुगेर चाहिँ यसको भन्डाफोर गर्न परोस्, त्यतिमा मात्रै पुग्दैन, इलुमिनातीमा पुगेर को डिपमा पुगेर एनालाइसिस गर्छु, त्यो मात्रै होइन। डिभाइन इनर्जी भनेको के हो र इभिल इनर्जी भनेको के हो, इलुमिनातीले कसरी यो संसारमा सेक्रेट संसारबाट एउटा फरक किसिमको हिडन गभर्मेन्ट चलाउँछ, रसिया, चाइना र उत्तर कोरिया बाहेक बाँकी सम्पूर्ण देशहरूमा उनीहरूको कस्तो प्रभाव छ, त्यो देशभित्रको धर्म, संस्कृति, राजनीति, उद्योग धन्दा, कल कारखाना होइन, यो innovation, science, technology, human resource, natural, everything they control us. त्यो त सर्वसाधारण मान्छेहरूलाई थाहा छैन। आबालाई यी अब नेपालीहरूको रगत उमालिदियो, रगत के गरी उम्लिन्छ, यिनीहरू किन हुलुत्तमा लाग्छ भन्ने कुराको विषयमा विदेशीहरूलाई यस्तो हुन्छ कि मास्टर प्लानरहरू क्या, मास्टर माइन्डवाला, उनीहरूले त डिभाइन एन्ड इभिल दुइटै इनर्जी प्रयोग गरिदिन्छ नेपाललाई डिस्ट्रक्सन गर्नको लागि। यसको इतिहासको सिराबाट सम्पूर्ण कुरा वकालत गर्ने हो भने त यत्र यत्र किताबहरू लेख्दा नि सकिँदैन, एक महिना जति बोलेर नि सकिँदैन, 6 महिना पनि बोलेर मैले सक्दिनँ होला सायद। नेपालको सबै सेनारियो यो है साथी भनेर नेपाली जनतालाई शिक्षित बनाउन, प्रशिक्षित गर्न, रिएजुकेट गर्न, उनीहरूको दिमागलाई रिफर्मेट गर्नको लागि it takes very long time. एउटा साधारण 1 घन्टाको भिडियोमा it will be impossible.
Gen Z आन्दोलनको भूमिका बालेनको के रहेको छ, यो भित्र विश्लेषण गरिदिनुहोस्, यो भित्र गोप्य कुरा निकाल्नु।
अहिले यसको के छ भन्ने कुरा कन्सपिरेसी क्रिएट गर्ने, त्यसको परिणाम ठ्याक्कै निस्किन्छ है। यो मुभमेन्ट कसरी आयो सुरुमा सोसियल साइटहरूमा, अनि त्यही समयमा सोसियल साइटहरू बन्द हुनु, चाइनिज साइट चाहिँ सर ओपन हुनु, यहाँनिर पशुपतिमा के गरी आक्रमण गर्यो है, पशुपति आक्रमण गर्नुको कारण के थियो त बेकारमा? अरू कुरा हो नि त, एन्टी करप्सनको कुराहरू हो नि त, नेपो ब्याबहरूको विरोधको कुरा थियो नि त एजेन्डा। पशुपतिमा एट्याक गर्नुपर्ने कारण के थियो? चाइनिज एम्बेसीमा मात्रै किन एट्याक गर्यो? बिचरा त्यो मिनबहादुर गुरुङको भाटभटेनीलाई किन मिनबहादुर गुरुङको भाटभटेनी डिस्ट्रक्सन गर्नको लागि अरू कोही होइन, दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईको टिम परिचालित थियो। अनि यो सुदन गुरुङ भन्ने गोटीलाई आज होइन, धेरै 8, 9, 10 वर्ष अगाडि दिएको सुदन गुरुङ र बालेन्द्र शाहलाई विदेशीहरूलाई तयार पारेको पात्र हो। त्यो भएको कारणले कसरी आउँछ जेएनजीको मिराज ढुङ्गाना भन्नेलाई संयोजक बनाइकन बालेन्द्र शाह र सुदन गुरुङ यतातिर अन्डरग्राउन्ड पर्छ। त्यतिखेर म त होइन स्वयंसेवक, म त पानी बाँड्न आएको भन्थ्यो सुदन गुरुङले हो, मुभमेन्टको समयसम्म त्यो भन्छ हो। अनि एउटा दुईटा तोरीलाउरे यो गाई गुज्रेको के भन्छ एफएमतिर गएर इन्टरभ्यू गरेको छ, बालेन्द्र शाह र हर्क साम्पाङ जस्तोलाई प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु भनेर इन्टरभ्यू दिएको रहेछ जमानामै। त्यो त नेपालीहरूको दुई कौडीको भावना उत्तेजना ल्याउनको लागि यो गई गुज्रेको देशमा यिनीहरूको चेतनाको स्तर अनुसार उनीहरूले त्यही युज गर्ने हो। त्यो भनेको छ बालेन्द्र र हर्क साम्पाङ भनिसकेपछि त हामी नेपाली भेडाहरूको त भगवान् हो नि, इन्द्र भन्दा नि ठुलो, परमप्रभु येशू भन्दा नि ठुलो, त्यति घटिया छ हाम्रो नेपालीहरूको चेतना, केही बुझ्दैन, लहै लहैमा लाग्छ क्या। त्यो कारणले घटिया गाली गर्ने हो मैले। देशै खरानी भइसक्यो, त्यत्रो मान्छेहरू मारे, निर्दोष मान्छेहरू मारे, यो घटिया शब्दहरू तिमीहरूलाई एकदम कम, it is very होइन एक्सपेन्सिभ, भेरी रेस्पेक्टिभ वर्ड हो यो मैले बोलेको पनि हो। त्यो भएको कारणले उसले आन्दोलनको मुभमेन्टमा आइसकेपछि के गर्छ, अर्को मुभमेन्टमा आइसकेपछि के गर्छ, त्यहाँनिर उसले पहिला पानी बाँड्ने भन्छ, पछि यो नेपाल पहिला बालेन्द्र र हर्क साम्पाङ जस्तो प्रधानमन्त्री भएको हेर्न म चाहन्छु भन्छ सुदन गुरुङले। त्यसपछि जोसुकै नेता प्रधानमन्त्री होस् मलाई केही बाल छैन भन्छ 24 गतेपछि। अनि त्यहाँबाट जब वार्ताको टेबलमा पावर युज र डिसिजन लेभल पुग्ने बेलामा ती मिराज ढुङ्गाना भन्दा बाहेकका त्यहाँ 28 वर्षदेखि उदाका त कोही पनि नै थिएन नि त, त्यो वरिपरिको सेनामेना बाहेक त निर्णयमा को पुग्यो? सुदन गुरुङ पुग्यो। अनि यसको निर्णय कहाँ भएको थियो? बालेन्द्र शाहको चाहिँ घरमा भएको थियो। यसको अर्को एउटा कुरा खुलासा मैले टिकटक पनि भनिदिएको छु, सुशीला कार्की बहुमतले नै प्रधानमन्त्री भएको कहाँ भन्दा डिस्कोर्ड भन्ने प्लेटफर्ममा। यो कसले चाहिँ चुनाव गराएको थियो भन्दाखेरि यो बालेन्द्रहरू सुदन गुरुङहरूलाई पनि युज गरेर उनीहरूलाई मेनिपुलेट रहेर तिनीहरूलाई पनि चाहिँ अन्धकारमा त्यो चाहिँ है नबुझाउन लागि उनीहरूले डिस्कोर्डमा डिप स्टेट भन्ने छ, वेबसाइटमा गइकन धेरै खोजे हुन्छ, यो गुप्त रहस्य होइन, डिपी स्टेटका सेक्रेट इन्टेलिजेन्सहरूले आर्टिफिसियल आइडी क्रिएट गरिकन डिस्कोर्डमा सुशीला कार्कीलाई नै प्रधानमन्त्री भन्ने बनाउने त सुशीला कार्की नै हो, तयार गरेको त्यही हो। अब त्यो जेएनजीका सुदन गुरुङ, यो बालेन्द्र शाहदेखि लिएर त्यो मिराज भाइहरूको जुन एउटा टिम छ तिनीहरूले पनि भोटिङ गरेको थियो। अनि तिनीहरूले भोटिङ गरेको हुँदा कुलमान घिसिङ र हर्काहरूको टपमा आउन सक्छ, मङ्गोलियनहरू पनि त्यहाँनिर छन्, जातीयता कुराहरू छ, विभिन्न कुरा, अरू मान्छे नआओस् तर सुशीला कार्की नै आउनुपर्छ भनेर ती जेएनजीका बालेन्द्र शाहदेखि लिएर सुदन गुरुहरू सबैले बेकुफ बनाउन डिस्कोर्डमा आर्टिफिसियल कृत्रिम चाहिँ आइडी क्रिएट गरिकन लाखौँको भोट बहुमतले सुशीला कार्कीलाई जिताइसकेपछि त सबजनाले भन्नुपर्ने बाध्यता के भयो? जेएनजीका वार्ताका टोलीहरूले सुशीला कार्की प्राइम मिनिस्टर भन्नु पर्यो। बाहिर त कुलमान घिसिङ र यो हाम्रो के अर्का सम्पङको समर्थकहरू पनि थिए, अरू अरूको नाम निकाल्नेहरू पनि थिए। दुई कौडीको भुइँ फुट्टाहरू जो एउटा पिउनको काम गर्न लायक छैन, म पनि प्रधानमन्त्री हुन चाहन्छु भनेर त्यति हैसियत के नेपालीहरूको हैसियत लियाकत क्या। त्यो समय हल्ला चलिरहेको थियो। त्यो भएको कारणले यसको सबै सिनेरियोबाट नेपाली जनताहरूले नि साधारणतया बुझ्नुपर्ने हो नि, यो देशको लागि शत्रुको हो, मित्रको हो, यो देशको भलाइको निम्ति कसले सोचेको छ र यो देशको कुभलाको लागि को को गोटीहरू परिचालित छ भनेर केपी ओलीका सल्लाहकार केपी ओली, शेरबहादुर देउवा, प्रचण्डदेखि लिएर रवि सबी छ नि, त्यो नेपाली राजनीतिमा जति उम्रेका च्याउसरी उम्रेका दुई कौडीका मान्छेहरूको जसको हैसियत छैन, जो विदेशीको एउटा साधारण दानामा एउटा क्या दाना भनौँ न कुखुरालाई दिने जस्तो दानामा बाँचेका परजीवी यी भतुवाहरूले यो देशलाई दुरुस्त खरानी बनाउने हो। म त I never respect no one. यो देशमा त्यो हिरोगिरी गर्ने मान्छेहरू सबै विदेशीको गोटी हुन्। त्यस कारणले यो जेएनजीको आन्दोलन बुझ्नको लागि दशौँ वर्षदेखिको विदेशीहरूको रणनीति यो भित्र कस्तो चाल खेल गरेको थियो भन्ने कुराको सम्पूर्णतामा नबुझिकन नबुझाइकन होइन, त्यो लहै लहैमा लागेर बालेन्द्र आऊ देश बचाऊ, केपी बा I love you, Sushila कार्कीको त्यो मैले फेसबुकतिर हेरेको थिएँ, 10वटा देवीको हात बनाइकन महामाता बनाइसकेको छ। नेपाली जनता त्यसको लहै लहैमा नबुला, तिम्रा ती कालो चस्मा लगाइकन यो देशलाई खरानी बनी बालेन्द्र भन्दा म अहिले भन्छु तेरो सिआइएसँग डराउँदिनँ, तेरो डिपी सेटसँग डराउँदिनँ, तेरो बिल्डर बससँग डराउँदिनँ, म तेरो चाहिँ त्यो के भन्छ under world, under government, hidden गभर्मेन्टहरू छ नि संसारमा को कतिवटा छ भने तिमीहरू भतुवालाई थाहा छैन, गेली शेर्पालाई थाहा छ कि इलुमिनातीको इलाइट्सहरूसँग डराउँदिनँ, किनभने म मृत्युसँग डराउँदिनँ क्या। मृत्युसँग नडराउने मान्छे त जस्तो दुई कौडीको देशलाई खरानी बनी भतुवा बालेन्द्र सालेन्द्र त्यो सुशीला कार्की र नेपालको यो भारतले बनाइदिएको प्रधान सेनापति र के भन्छ आइजिपीसँग डराउँछु, I accept death. त्यस कारणले सत्य बोल्नको लागि नेपाल होइन, अहिले यहाँ भने यिनीहरूको विरुद्ध होइन, पृथ्वीको सम्पूर्ण सभ्यताको विरुद्ध र अमेरिका पुगेर बोलिदिन्छु क्या, तिनीहरू सिआइहरूको अगाडि गएर बोलिदिने हो क्या मैले कुरा। त्यो हिम्मत चाहिँ चाहिन्छ मान्छेले हो। यस्तै बहादुर मान्छे, यस्तै हिम्मतिलो, यस्तो त्यागी मान्छे नभएर यो देश नबिग्रे नबन्या हो। बनाउने तागत हामीसँग छ।